सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार अनि हार्दिक स्वागत श्रोता, रेडियो कान्तिपुर न्युज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा यहाँलाई स्वागत छ। आज बुधबार इन्द्रेणीमा हामी खेलकुद सम्बन्धी सामग्री लिएर सहकर्मी प्रकाश र म सुरज उपस्थित भएका छौं। कार्यक्रममा हामी साताभरका राष्ट्रिय तथा विश्व खेलकुदका मुख्य मुख्य समाचार प्रस्तुत गर्नेछौं र एउटा समय सान्दर्भिक विषयको सामग्री पनि समावेश गर्नेछौं। लिग 2 अन्तर्गत नेपालले आफ्नो पहिलो सिरिजमा मिश्रित सफलता हात पारेको छ। सिरिजका 4 मध्ये 2मा जित र समान हार भोगेको नेपालले अबको तयारीलाई पनि तत्काल सुरु गर्ने जनाएको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा आज सकिएको सिरिजपछि कप्तान ज्ञानेन्द्र मल्ल, सन्दीप लामिछाने र प्रशिक्षक उमेश पटवालले दिएको अभिव्यक्तिलाई समेटेर तयार पारिएको सामग्री कार्यक्रमको पहिलो खण्डमा राख्न चाहन्छौं।
त्रिकोणात्मक सिरिज अन्तर्गत घरेलु मैदानमा भएको प्रतिस्पर्धामा नेपालले मिश्रित नतिजा निकालेको छ। ओमानसँग दुवै खेल हारे पनि बलियो टोलीका रूपमा रहेको अमेरिकालाई दुई खेलमा हराएर नेपालले तालिकामा 4 अङ्क जोडेको छ। पहिलो सिरिजका रूपमा नेपालले खेलेको ओमान र अमेरिकासँगको खेलपछि नेपालले अबको 4 महिनाको अन्तरमा 3वटा अन्तर्राष्ट्रिय सिरिज खेल्नुपर्नेछ। अमेरिका र ओमानसँगको सिरिजपछि पत्रकारहरूसँग कुराकानी गर्दै टोलीका कप्तान ज्ञानेन्द्र मल्लले सिरिजबाट टोलीले धेरै कुरा सिकेको र नयाँ खेलाडीलाई परिचित गराउन सकेको बताए।
जसरी अब भनौँ सुरुवात भयो होइन, स्यान्डीले र सुशान्तले बलिङ गर्यो होइन, अनि एक्सपेक्ट गरे भन्दा पनि चाँडै र राम्रो रिजल्ट पनि आयो होइन, अल आउट पनि गर्नु पुग्यो र इजी पनि थियो पछि ब्याटिङ गर्दाखेरि पनि होइन। सो ह्याप्पी होइन। अब यो सिरिजबाट अब धेरै कुराहरू सिक्ने पनि मौका पाएको छौँ होइन, नयाँ नयाँ प्लेयर्सहरू पनि भनौँ न हामीले इमर्ज भएको देख्यौँ होइन। सो एज ए टिम चाहिँ अझ हामीले चाहिँ ओडिआई साइकलमा अझ अझ धेरै होमवर्क गर्न जरुरी छ जस्तो लाग्छ होइन, र चान्सेस पनि छ। अब राम्रो टिम अब युएसएलाई हराएको छौँ भने अब ओमानसँग पनि हामी अब क्लोज नै थियो होइन, अल्दो अब अलिकति तलमाथि त भयो होइन, त्यही पनि जस अगाडि चाहिँ अब अझ राम्रो गर्न सकिन्छ। मेरै कुरा गर्दा ब्याड जजमेन्ट होइन, अब सुरुवात पनि अब त्यही भयो होइन, तर त्यसलाई भन्दा पनि अब हामीले जितसँग मतलब थियो होइन, अब जित पनि इजी भयो, चाँडै पनि सक्यो होइन। त्यो अगाडिको भन्दा पनि अब त्यो 36 रन टार्गेट गर्दाखेरि त्यसको केही प्रेसर अथवा त्यसको केही अगाडि विकेट गएर पनि फरक परे जस्तो त लाग्दैन।
सिरिजमा उत्कृष्ट प्रदर्शन गरेको ओमानबाट नेपालले पनि सिक्ने ठाउँ धेरै रहेको भन्दै कप्तान मल्लले अबको ध्यान ब्याटिङ सुधारमा केन्द्रित रहने उल्लेख समेत गरे। आगामी दिनहरूमा पनि सिरिजको तालिका व्यस्त रहेकाले नेपाली टोलीले अहिल्यैबाट त्यसको तयारी थाल्ने मल्लको भनाइ थियो।
फर्स्टली त त्यो ब्याटिङ नै हो होइन, अझ ब्याटिङलाई कसरी कन्सिस्टेन्टमा लिएर आउने होइन, अझ भनौँ न हामीले अब सानसानो अब त्यो स्टार्ट्सहरूलाई चाहिँ कसरी बिग गर्ने होइन, जस्तो अब ओमानकै ब्याट्सम्यानहरूबाट हामी धेरै कुरा सिक्न पाउँछौँ होइन, उनीहरूले जस्तो स्टार्ट पाइसकेपछि जसरी त्यो इनिङलाई चाहिँ बिल्डअप गरेर गेम सकाउनेतिर लाग्यो होइन। सो ब्याटिङमा चाहिँ पहिलो सुरुमा चाहिँ त्यो कन्भर्सन होइन, अनि त्यसपछि चाहिँ मेबी त्यो भनौँ न हामीले चाहिँ गेम सकाउने फिनिस गर्ने चाहिँ सिक्नुपर्छ र बलिङमा चाहिँ अझ त्यो राम्रो विकेटमा राम्रो ब्याट्सम्यानलाई चाहिँ अझ कसरी हामीले चाहिँ बाँधेर राख्न सक्छौँ भन्ने कुराहरू सिक्न सक्छौँ जस्तो लाग्छ।
अमेरिका विरुद्धको खेलमा कीर्तिमानी बलिङ गर्दै 6 विकेट चट्काएका सन्दीप लामिछानेले ओमानसँगको खेलमा पनि टोलीले उत्कृष्ट बलिङ गरे पनि त्यसले सार्थकता पाउन नसक्दा हार भोग्नु परेको दुखेसो पोखे। आगामी सिरिजमा नेपालले त्यसमा पनि थप सुधार गर्ने सन्दीपको भनाइ थियो।
Game by game unlucky wicket निकाल्न सकिएन, जसले गर्दा टिम पनि अलि डाउन भयो होइन। बट क्रिटिसिजम is प्लेयरको लाइफमा चाहिँ त्यो सधैँ नै रहन्छ होइन, राम्रो गर्दा पनि नराम्रो गर्दा पनि। सो त्यो कुरा चाहिँ म कहिले पनि लिँदैन होइन, त्यो एउटा मोटिभेसनको रूपमा पनि लिन सकिन्छ। It's depend on you कि हजुरले कुन तरिकाले लिनुहुन्छ। तर त्योभन्दा एट्याकिङ बलिङ I think सायद कसैले पनि गर्न सक्दैन। I think हामीले सकेसम्म हामी सायद त्यही भने जस्तै विकेट पाएको भए सायद त्यो कुरा पनि आउँदैन।
विकेटले भए पुरै हुन्छ।
अनि हामी सबै प्लेयरभित्र राखेर उहाँहरूलाई एट्याक गरेर नै हामी ट्राई गरिरहेको थियौँ, सकेसम्म हामीले ट्राई नै गऱ्यौँ। क्रेडिट टु देम कि उहाँहरूले एकदम राम्रो खेल्नु।
टोलीका प्रशिक्षक उमेश पटुवालले नेपालले यो सिरिजमा गरेको प्रदर्शनले भोलिका दिनमा राम्रो संकेत दिएको बताएका छन्। टोलीले मिश्रित नतिजा निकालेकोमा आफू निकै हर्षित भएको बताउँदै पटुवालले कीर्तिमानी प्रदर्शनबाट नेपालको आगामी यात्रा थप सहज बन्ने उल्लेख समेत गरे।
So that was a good sign. But for us, like you look at Nepal, we need to grow big, big number, I think. We need to be, the bound has to be much bigger, I think. Sometimes we perform too good and sometimes we don't perform that good. So we have to be really smart enough. Don't get carried away when you perform well. Neither you should get depressed when you don't perform well. So you look at other nations, we are completely different. So a lot of time we compare ourselves to other nations, which should not happen, I think.
उद्घाटन खेलमा ओमानसँग हार भोगेको नेपालले दोस्रो र चौथो खेलमा अमेरिकालाई हराउँदै तालिकामा 4 अङ्क जोडेको छ। यो सँगै नेपाल तालिकाको छैटौं स्थानमा यथावत बसेको छ।
लिग 2 अन्तर्गत ओमान र अमेरिकासँगको सिरिजपछि तालिकामा नेपालले बनाएको स्थान र आगामी सिरिजको तयारीको विषयमा तयार पारिएको यो सामग्रीपछि खेलकुद इन्द्रेणीमा अब पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुदका साताभरका केही मुख्य हाइलाइट्स सहित उपस्थित हुनेछौँ। कार्यक्रम सुन्दै रहनुहोला।
सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
ब्रेकपछि पुनः स्वागत छ श्रोता। अब हामी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुदका साताभरका केही मुख्य हाइलाइट्स प्रस्तुत गर्नेछौँ।
एक दिवसीय क्रिकेटमा सर्वाधिक कम स्कोर बनेको खेलमा नेपाल 8 विकेटले विजयी भएको छ। यो सँगै घरेलु मैदानमा आयोजित लिग 2 को त्रिकोणात्मक सिरिजमा नेपालले सुखद अन्त्य गरेको छ। अमेरिकाले दिएको 36 रनको झिनो चुनौती नेपालले 5.2 ओभरमा 2 विकेट गुमाएर भेट्टायो। नेपाललाई जित दिलाउन अभिजित रहँदै पारस खड्काले 20 र दिपेन्द्र सिंह ऐरीले 15 रनको योगदान दिए। कप्तान ज्ञानेन्द्र मल्ल 1 रनमा पहिलो विकेटका रूपमा आउट भएको खेलमा सुभाष खकुरेलले खाता पनि खोल्न सकेनन्। अमेरिकाका नोस्थुन केन्जिगेले 2 विकेट लिए। यसअघि स्पिनर सन्दीप लामिछाने र सुसन भारी चम्किएपछि अमेरिका 35 रनमा समेटिएको थियो। कृतिपुरस्थित त्रिवी क्रिकेट मैदानमा टस जितेको नेपालले फिल्डिङ रोजेपछि ब्याटिङमा उत्रिएको अमेरिका 12 ओभर मात्र क्रिजमा टिक्न सक्यो। जेभियर मार्शलले 16 रन बनाएको इनिङ्समा अन्यले दोहोरो अङ्कको स्कोर छुन सकेनन्। नेपालका सन्दीप लामिछानेले 6 तथा सुसन भारीले 4 विकेट चट्काए। 6 ओभर बलिङ गरेका सन्दीपले 1 मेडन राख्दै 16 रन खर्चेर महत्वपूर्ण 6 विकेट हात पारेका हुन्। सुसनले 3 ओभरमा 1 मेडन राख्दै 5 रन खर्चिएर 4 विकेट झारेका थिए। 3 ओभर बलिङ गरेका करण केसीले 13 रन खर्चदा कुनै विकेट हात पार्न सकेनन्। सिरिजमा 4 खेलबाट 4 अङ्क जोडेको नेपाल तालिकाको छैटौं स्थानमा यथावत रहेको छ।
संघीयता अनुकूल हुने गरी तयार पारिएको खेलकुदको विकासका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 प्रतिनिधि सभाको शिक्षा स्वास्थ्य समितिले 6 महिना लगाएर सोमबार पारित गरेको छ। राष्ट्रिय सभाबाट पारित भएपछि भदौ 1 गते प्रतिनिधि सभाको समितिमा पेश भएको थियो। समितिले केही फेरबदल सहित पारित गरेको हो। समितिले खेलकुद मन्त्री जगत बहादुर विश्वकर्मा सहितको उपस्थितिमा अन्तिम छलफलपछि पारित गर्ने निर्णय गरेको थियो। छलफलमा मन्त्री विश्वकर्माले राष्ट्रिय खेल संघका पदाधिकारीको कार्यकाल सम्बन्धी व्यवस्थाप्रति अधिक चासो व्यक्त गर्नुभएको थियो। लामो समयदेखि एउटै व्यक्तिले संघ चलाउँदा खेलको विकास भन्दा पनि व्यक्तिको मनोमानी भएकोमा मन्त्री विश्वकर्माको चिन्ता थियो। छलफलमा नेपाल ओलम्पिक कमिटिका अध्यक्ष समेत रहेका सांसद जीवनराम श्रेष्ठले अधिकतम कार्यकालको व्यवस्था सम्बन्धित संघले आफ्नो विधानमा अनिवार्य उल्लेख गर्नुपर्ने गरी समावेश गर्दा उचित हुने धारणा राख्नुभयो। सोही अनुसार ऐनमा संघको पदाधिकारीका लागि अर्को एक कार्यकालका लागि उम्मेद्वार हुन पाउने व्यवस्था विधानमा अनिवार्य उल्लेख गरी कार्यान्वयन गर्नुपर्ने बुँदा समावेश गरिएको छ। राष्ट्रिय खेलकुद परिषदका पूर्व सदस्य सचिव रहेका श्रेष्ठले समावेशी र विकेन्द्रीकरणको सिद्धान्त अनुसार उत्कृष्ट कानून तयार भएको दावी गर्नुभएको छ। राष्ट्रिय सभाबाट उत्पत्ति भएकाले यो विधेयक पुनः राष्ट्रिय सभामा जानेछ। त्यहाँबाट पारित भएपछि प्रतिनिधि सभामा पेश हुनेछ। त्यहाँबाट पारित भएपछि राष्ट्रपतिबाट प्रमाणीकरण गरिनेछ। 2075 फागुन 5 गते खेलकुद मन्त्री विश्वकर्माले पहिलो पल्ट विधेयक राष्ट्रिय सभामा दर्ता गराउनु भएको थियो। 2076 साउन 16 गते राष्ट्रिय सभाबाट पारित भएपछि पुनः छलफलका लागि भदौ 1 मा प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिमा प्रस्तुत गरिएको थियो।
नेपाली महिला क्रिकेट खेलाडीले पहिलो पटक मासिक तलब पाउने भएका छन्। नेपाल क्रिकेट संघ क्यानले पुरुष राष्ट्रिय टोलीसँगै महिला टोलीलाई पनि सेन्ट्रल कन्ट्र्याक्टमा राख्ने निर्णय गरेको हो। 18 महिला खेलाडीलाई सेन्ट्रल कन्ट्र्याक्टमा राखेर वर्गीकरण गरिन लागि हो। महिला क्रिकेटरलाई ए, बी र सी श्रेणीमा वर्गीकरण गरी मासिक तलब सुविधा दिने निर्णय क्यानले गरेको हो। सन् 2007 देखि नेपाली महिला टोलीले अन्तर्राष्ट्रिय क्रिकेटमा खेल्दै आए पनि कुनै तलब सुविधा भने पाएका थिएनन्। अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगिता खेल्न जाँदा पाउने भत्ताकै भरमा महिला राष्ट्रिय क्रिकेट टोली टिक्दै आएको थियो। क्यानले पुरुषतर्फ 24 खेलाडीले सेन्ट्रल कन्ट्र्याक्ट दिने भएको छ। उनीहरूलाई A+, A, B र सी श्रेणीमा वर्गीकरण गरिने क्यानले जनाएको छ। प्रस्तावना तयार पारी संघमा पेश गर्न क्यानले कोषाध्यक्ष रोशन कुमार सिंहको संयोजकत्वमा सदस्यद्वय अमित वीर पाण्डे र दुर्गाराज पाठक सदस्य रहने गरी समिति समेत गठन गरेको छ। पुरुष राष्ट्रिय टोलीले 5 वर्षदेखि सेन्ट्रल कन्ट्र्याक्टमा रहेर मासिक तलब पाउँदै आएका थिए। त्यति बेलाको सेन्ट्रल कन्ट्र्याक्ट अनुसार ए श्रेणीकाले 35,000, बी श्रेणीकाले 25,000 र सी श्रेणीकाले 10,000 रुपैयाँ प्राप्त गर्दै आएका थिए। क्यान निलम्बन भएपछि अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले गरेको नयाँ वर्गीकरण अनुसार ए श्रेणीमा रहेकाले 35, बी श्रेणीमा रहेकाले 25 र सी श्रेणीमा रहेकाले मासिक 15,000 रुपैयाँ पाउँदै आएका थिए। क्यानले एक दिवसीय र 20-20 खेल्ने नेपाली पुरुष टोलीका सदस्यलाई प्रत्येक खेल बराबर 5,000 रुपैयाँ म्याच फी दिने घोषणा पनि गरेको छ। 2020 को जनवरीबाट यो नियम लागू भइसकेको क्यानले जनाएको छ। चैत्र तेस्रो सातादेखि पुरुष राष्ट्रिय एक दिवसीय प्रतियोगिता गर्न लागेको पनि क्यानले जनाएको छ।
शहीद स्मारक ए डिभिजन लिग फुटबलमा उपाधि विजेताको टुङ्गो लिगको अन्तिम खेलबाट मात्र लाग्ने भएको छ। 12औं खेलमा ब्रिगेड बोइज क्लबलाई 3-0ले हराउँदै त्रिभुवन आर्मी शीर्ष स्थानमा फर्किएपछि विजेताका लागि अन्तिम खेल कुर्नु परेको हो। जारी लिगकै अन्तिम खेलमा शीर्ष स्थानको आर्मी र दोस्रो स्थानको मच्छिन्द्र क्लब बीच प्रतिस्पर्धा हुने भएको छ। आर्मीको 29 र मच्छिन्द्रको 28 अङ्क छ। जारी सिजन आर्मीलाई नवौं जित दिलाउन क्याप्टेन भरत खवास, विकास तामाङ र टेक बहादुर बुढाथोकीले गोल गरे। ब्रिगेड भने 8 अङ्कमा 12औं स्थानमा छ। आर्मीको जितले मच्छिन्द्र बाहेक अन्य सबैको उपाधि यात्रा टुङ्गिएको छ। 12 खेलबाट मनाङ मर्स्याङदीको 25 र थ्री स्टारको 23 अङ्क छ। मंगलबार भएको खेलमा मनाङले नेपाल पुलिस क्लबलाई 2-0ले पराजित गर्दै तालिकाको तेस्रो स्थानमा फर्किएको हो। मनाङको जितमा दुवै गोल अन्जन विष्टले पहिलो हाफमा गरेका थिए। मंगलबार नै भएको दोस्रो खेलमा थ्री स्टारले न्युरो टिम एनआरटीलाई 1-0ले पराजित गर्यो। उसको जितमा 77औं मिनेटमा दिपेश घलेले निर्णायक गोल गरे। मनाङ र जावलाखेल युथ क्लब तथा थ्री स्टार र च्यासल युथ क्लब बीचको खेलले तेस्रो र चौथो स्थानमा रहने टोलीको पनि टुङ्गो लगाउनेछ। लिगको अन्तिम खेलमा मच्छिन्द्र आर्मीसँग पराजित भए मनाङलाई दोस्रो स्थानमा रहँदै लिग सक्ने मौका समेत हुनेछ। पाँचौं चरणको खेलमा मच्छिन्द्र र मनाङले बराबरी खेलेका थिए। सरस्वती युथ क्लब रेलिगेसनमा पर्ने एकमात्र टोली बनेको छ।
सताक्षी गोल्ड कपको तेस्रो संस्करण फाल्गुन 4 गतेबाट सुरु हुने भएको छ। सतासी धाम स्पोर्ट्स क्लबको आयोजनामा झापामा हुने प्रतियोगिताको उद्घाटन खेलमा आयोजक र मनाङ मर्स्याङदी क्लब प्रतिस्पर्धा गर्नेछन्। फागुन 3 गतेबाट नै प्रतियोगिता सुरु गर्ने पूर्व निर्धारित तालिका भए पनि शहीद स्मारक ए डिभिजन लिग नसकिने भएपछि प्रतियोगिता एक दिन पछि सारिएको हो। 11 गतेसम्म चल्ने प्रतियोगितामा एक विदेशी सहित 8 टोलीको सहभागिता रहने आयोजकले जनाएको छ। ए डिभिजनका मनाङसँगै थ्री स्टार, त्रिभुवन आर्मी र मच्छिन्द्र क्लबले प्रतियोगितामा सहभागिता जनाउनेछन्। त्यस्तै दार्जिलिङको MFC, Belbari football club Morang, Gorkha boys Rupandehi र आयोजकको टोलीले प्रतिस्पर्धा गर्नेछन्। गोल्ड कपको उपाधि विजेताले 6 तथा उपविजेताले त्यसको आधा रकम प्राप्त गर्नेछन्। गोल्ड कपका सबै खेलहरू झापाको झिलझिले स्थित गणेशमान सिंह अध्ययन प्रतिष्ठानको खेल मैदानमा सुरु हुनेछन्।
सुनसरीको धरानमा फागुन 10 गतेबाट सुरु हुने 22औं बुढासुबा गोल्ड कपको उद्घाटन खेलमा धरान एफसी र युके एफसी इन्डिया भिड्ने भएका छन्। प्रतियोगिताको आयोजक धरान फुटबल क्लबले 8 टोली सहभागी गोल्ड कपको खेल तालिका सार्वजनिक गरेको हो। फागुन 17 सम्म चल्ने प्रतियोगितामा 2 विदेशी सहित ए डिभिजन लिगका 3 र अन्य गरी 8 टोलीको सहभागिता रहनेछ। गोल्ड कपको विजेताले 10 लाख रुपैयाँ प्राप्त गर्ने आयोजकले जनाएको छ। प्रतियोगिताका सबै खेलहरू धरान रंगशालामा हुनेछ।
त्रिभुवन आर्मी क्लबका कप्तान भरत खवासले नेपालको ए डिभिजन लिगमा आफ्नो गोल संख्या 50 पुर्याएका छन्। मंगलबार ब्रिगेड बोइज क्लब बीसीसी विरुद्धको खेलमा भरतले 50औं गोल पूरा गरेका हुन्। ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलको सुरुमै भरतले गोल गरेका थिए। उनले जज प्रिन्स कार्कीको उत्कृष्ट पासलाई गोलमा परिणत गरेका हुन्। खवासले जारी सिजन 4 गोल गरिसकेका छन्।
आयरल्यान्डका विस्फोटक ब्याट्सम्यान पाउल स्टर्लिङले यो वर्ष पनि चितवनबाटै एभरेस्ट प्रिमियर लिग क्रिकेट खेल्ने भएको छ। चितवन टाइगर्सले विज्ञप्ति जारी गरी स्टर्लिङलाई निरन्तरता दिएको जनाएको हो। चितवनले अनुबन्धन गरेको उनी दोस्रो विदेशी खेलाडी हुन्। यसअघि चितवनले अफगानिस्तानका विकेट किपर एवं ब्याट्सम्यान मोहम्मद शाहजादलाई टोलीमा अनुबन्धन गरिसकेको छ। फ्रेन्चाइज तथा अन्तर्राष्ट्रिय क्रिकेटमा उत्कृष्ट प्रदर्शन गर्दै आएका स्टर्लिङ अघिल्लो वर्षको इपिएलमा उत्कृष्ट ब्याट्सम्यान समेत हुन्।
सरस्वती युवा क्लबले 9औं चरणमा आएर पहिलो जित चाखेको थियो हिमालयन शेर्पा क्लब विरुद्ध। त्यो 4-3 को जितलाई लिएर फिक्सिङको आरोप लाग्यो, जसले सरस्वतीलाई शहीद स्मारक ए डिभिजन लिगको एउटा क्लबका रूपमा सम्मान भन्दा बढी बदनाम बनायो। टोलीले त्यसअघि न जित निकालेको थियो न त त्यस यता नै 3 अङ्क जोड्न सकेको थियो। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा सोमबार च्यासलसँग 2-1ले हारेपछि सरस्वतीले एक खेल बाँकी छँदै ए डिभिजनको हैसियत गुमाइसकेको छ। अर्थात् सरस्वती 8 वर्षपछि फेरि रेलिगेसनमा परेको छ। च्यासल विरुद्ध हारेपछि 14 क्लब मध्ये अन्तिम स्थानमा रहेको सरस्वती एक खेल नखेल्दै अन्तिम स्थानमा रहने पक्का भएपछि बी डिभिजनमा झरेको हो।
चितवनमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट मैदानलाई सन्दीप लामिछानेले थप 53,088 रुपैयाँ सहयोग गर्ने भएका छन्। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा जारी त्रिकोणात्मक सिरिज अन्तर्गत अमेरिकासँगको अन्तिम खेलमा 6 विकेट लिएसँगै उनले थप 53,088 रुपैयाँ सहयोग गर्नुपर्ने भएको हो। यसअघि उनले 2 विकेट हात पारेका थिए। जारी सिजनमा कुल 8 विकेट लिएका सन्दीपले आफ्नो घोषणा अनुसार 70,784 रुपैयाँ निर्माणाधीन रंगशालालाई सहयोग गर्नेछन्। सिरिज अगावै सन्दीपले निर्माणाधीन रंगशालाका लागि हरेक विकेट बराबर सगरमाथाको उचाइ बराबरको रकम निर्माणाधीन रंगशालालाई सहयोग गर्ने घोषणा गरेका थिए।
अब केही अन्तर्राष्ट्रिय खेलकुद प्रसंग। इन्डिया विरुद्धको एक दिवसीय क्रिकेट सिरिज घरेलु टोली न्युजिल्यान्डले क्लिन स्वीप गरेको छ। तेस्रो तथा अन्तिम खेलमा भ्रमणकारी टोलीलाई 5 विकेटले हराउँदै किविज टोलीले 3 म्याचको सिरिज क्लिन स्वीप गरेको हो। यो सँगै न्युजिल्यान्डले टी20 सिरिजमा भोगेको हारको बदला समेत लिएको छ। इन्डियाले दिएको 297 रनको उच्च चुनौती न्युजिल्यान्डले 17 बल अगावै 5 विकेट गुमाएर भेटायो। उसको जितमा हेनरिक निकोल्सले 80, मार्टिन गुप्टिलले 66 र कोलिन डी ग्रान्डहोमले अभिजित 58 रनको योगदान गरे। टम ल्याथम 32 रनमा not out रहँदा कप्तान केन विलियमसनले 22 रन बनाए। इन्डियाका युजवेन्द्र चाहलले 3 तथा रविन्द्र जडेजा र शार्दुल ठाकुरको नाममा समान 1 विकेट रह्यो। यसअघि टस हारेर पहिले ब्याटिङमा उत्रिएको इन्डिया लोकेश राहुलको शतक मद्दतमा 7 विकेट गुमाएर 296 को बलियो स्थितिमा रहेको थियो। राहुलले 112 रन बनाएको इनिङ्समा श्रेयस अयरले 62, मनिष पाण्डेले 42 र पृथ्वी शाहले 40 रन बनाए। कप्तान विराट कोहली 9 र मयंक अग्रवाल 1 रनमा आउट भए। न्युजिल्यान्डका हामिस भेन्टेनले 4 तथा जेम्स निसम र केल जेमिसनले समान 1 विकेट लिए। न्युजिल्यान्ड भ्रमणका क्रममा यी दुई राष्ट्रबीच दुई खेलको टेस्ट सिरिज पनि हुनेछ।
बलियो प्रतिद्वन्दी भारतलाई हराउँदै बंगलादेशले ऐतिहासिक अन्डर 19 विश्वकप क्रिकेटको उपाधि जितेको छ। अन्डर 19 विश्वकपको फाइनलमा पहिलो पटक स्थान बनाएको बंगलादेशले पहिलो उपाधि हात पारेको हो। साउथ अफ्रिकाको सेनवेस पार्कमा भारतले दिएको 178 रनको चुनौती पछ्याउने क्रममा वर्षाले खेल अवरुद्ध भएपछि डकवर्थ लेविस पद्धतिका आधारमा बंगलादेशलाई 46 ओभरमा 170 रनको नयाँ लक्ष्य दिएको थियो। सो लक्ष्य बंगलादेशले 23 बल अगावै 7 विकेट गुमाएर भेटाए। बंगलादेशको जितमा परवेज हुसेन इमोनले सर्वाधिक 47 रनको योगदान गरे। क्याप्टेन अकबर अलीले अभिजित 43 रन बनाएको इनिङ्समा तानजिद हसनले 17 रन बनाए। राकिबुल हुसेन 9 रनमा अभिजित रहँदै टोलीका लागि ऐतिहासिक विजयी रन बटुले। भारतका रवि बिश्नोईले 4 तथा सुशान्त मिश्राले 2 र यशस्वी जयसवालले 1 विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङमा उत्रिएको भारत 47.2 ओभरमा 177 रनमा समेटिएको थियो। भारतका लागि यशस्वी जयसवालले सर्वाधिक 88 रन बनाए। तिलक वर्माले 38 र ध्रुव जुरेलले 22 रन जोडे। बंगलादेशका अभिषेक दासले 3 तथा सोरिफुल इस्लाम र तान्जिम हसनले समान 2 विकेट लिए। राकिबुल हसनको नाममा 1 विकेट रह्यो। भारतका दुई ब्याट्सम्यान रन आउट भएका थिए। सेमी फाइनलमा भारतले पाकिस्तानलाई तथा बंगलादेशले न्युजिल्यान्डलाई हराउँदै उपाधि यात्रा तय गरेका थिए।
अस्ट्रेलियन बिग बास क्रिकेट लिगको उपाधि सिडनी सिक्सर्सले जितेको छ। सिडनीमा यसै साता भएको फाइनलमा मेलबर्न स्टार्सलाई 19 रनले हराउँदै सिडनीले उपाधि हात पारेको हो। वर्षाका कारण 12 ओभरमा छुट्याइएको खेलमा सिडनीले दिएको 117 रनको लक्ष्य पछ्याएको मेलबर्नले निर्धारित ओभरमा 6 विकेट गुमाएर 97 रन मात्र बनाउन सक्यो। निक लाक्रिनले सर्वाधिक 38 रन बनाएको मेलबर्नको इनिङ्समा नाथन कोल्टरले 19 र बेन डुङ्कले 11 रन बनाए। अन्य ब्याट्सम्यानले उल्लेख्य ब्याटिङ गर्न सकेनन्। सिडनीका नाथन लियोन र स्टेभ ओकिफेले समान 2 तथा जस हाजलवुडले 1 विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको सिडनीले निर्धारित 12 ओभरमा 5 विकेट गुमाएर 116 रनको उच्च योगफल तयार पारेको थियो। उसको जितमा सोफी फिलिपले 52, जोर्डन सिल्कले 27 र स्टेभन स्मिथले 21 रनको योगदान गरे। मेलबर्नका ग्लेन म्याक्सवेल र एडम जम्पाले समान 2 तथा डानियल वोरलले 1 विकेट लिए। मेलबर्नमा आबद्ध नेपाली लेग स्पिनर सन्दीप लामिछानेले भने लिगका प्ले अफ चरणका सम्पूर्ण खेल गुमाएका थिए।
हवस् त श्रोता, यिनै प्रसंगसँगै आजलाई खेलकुद इन्द्रेणीको निर्धारित समय सकिएको छ। भोलि फेरि फरक प्रसंग सहित उपस्थित हुने नै छौँ। तबसम्मका लागि सहकर्मी प्रकाश र म सुरज बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।